भ्रष्टाचार विरुद्धका अभियन्ता भरत जंगमको साथमा कालो सूर्य।
नमस्कार, सदा चाहिँ हामी उपस्थित छौँ कालो सूर्यको साथमा। कालो सूर्य कार्यक्रम यहाँको कार्यक्रम, हाम्रो कार्यक्रम, हामी सबैको कार्यक्रम। हाम्रो यो कार्यक्रम भ्रष्टाचार नियन्त्रित समाज सिर्जनाको लागि क्रियाशील कार्यक्रम हो र हाम्रो आफ्नो नारा छ, भ्रष्टाचारीको अन्त होस्, सदाचारीको जय होस्। अर्थात् सदाचारीको जय हुँदा हाम्रो जय हुन्छ, अर्थात् समाजमा सदाचारीको बाहुल्य रहन्छ र भ्रष्टाचारीको अन्त हुनुपर्छ। त्यसैले हामीले आफ्नो देश, जिल्ला, गाउँ र टोलमा समेत सबैले सबैलाई भन्दा भ्रष्टाचारीको अन्त होस्, सदाचारीको जय होस् भन्ने एउटा नारा घनीभूत गराउनुपर्ने आवश्यकता भएको हुँदा हामी दर्शक महानुभावहरूलाई के अनुरोध गर्छौँ भने भ्रष्टाचारीको अन्त होस्, सदाचारीको जय होस् भन्ने एउटा नारा घनीभूत गराउनुहोस् भन्ने पनि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। र हाम्रो यो नाराको मूल उद्देश्य के हो भने भ्रष्टाचार नियन्त्रित समाजको सिर्जना गर्नु र भ्रष्टाचार शून्य सहनशीलताको अवस्थामा समाजमा स्थापित गर्नु, अर्थात् भ्रष्टाचारलाई ठिक किसिमबाट चाहिँ नि व्यवस्थापन गर्नु र सदाचारको स्थापना गर्नु हो। त्यसैले अब यसलाई हामी आफ्नै तर्फबाट पहल गऱ्यौँ भने निश्चित रूपमा हामी आफ्नो गन्तव्यमा पुग्न सक्छौँ। र हाम्रो कालो सूर्यको सन्देश छ कि भ्रष्टाचार नियन्त्रित समाजको सिर्जना गर्नु। अब हामीले प्रत्येक दिन प्रत्येक समय बेग्ला बेग्लै विषय लिएका छौँ र त्यो विषयमा हामी छलफल गर्छौँ, टिप्पणी गर्छौँ र तपाईँहरूको सल्लाह सुझाव पनि लिने गर्छौँ। र तपाईँको सल्लाह सुझाव दिने, तपाईँले दिने ठेगाना हाम्रो यही आफ्नो स्क्रिनको मुनि डिस्प्ले भएको छ र त्यो के हो भने भ्रष्टाचार विरुद्ध राष्ट्रिय अभियान, बिजुली बजार, काठमाडौँ, नेपाल र त्यहाँको टेलिफोन नम्बर हो 4781488, 4782129 र त्यस्तै इमेल एड्रेस छ bharat.jangam@gmail.com र info@anticorruption.org.np। त त्यसैले यही ठेगानामा तपाईँले हामीसँग पत्राचार गर्नुभयो भने हामीसँग सम्पर्क राख्न सक्नुहुन्छ र तपाईँले आफ्नो लागेका कुरा सुझाव दिन सक्नुहुन्छ। र आज हामीले विषय के लिएका छौँ भने यो भर्खरै गत हप्ता विशेष अदालतले 3 सभासदहरूलाई अर्थात् 3 पूर्व सभासद, तत्कालीन सभासद, हाल पूर्व हुनुभएको छ, उहाँहरूलाई चाहिँ जेल सजाय दिएको। अर्थात् 2068 साल वैशाखको 8 गते विधिवत अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट मुद्दा दायर भएको थियो कि रातो पासपोर्ट अपचलनमा तीनजना सभासदहरूको पासपोर्ट अपचलन भएको कुरालाई केस बनाएर अख्तियारले मुद्दा दायर गरेको थियो र त्यो मुद्दाको सुनवाई अहिले 72 सालको चाहिँ नि यो श्रावणमा भएको छ। र त्यसमा के छ भने 3 महिना चाहिँ नि मतलब के भने कैद सजाय र जरिवाना 15,000 रुपियाँ दिएको छ। अब उनलाई त ठुलो कुरो होइन 15,000 रुपियाँ र मतलब 3 महिना सजाय, तर यो सजायले अरू सांसदहरूलाई पनि सतर्क गराउँछ र यस्तो किसिमको गैर कानुनी काम गर्नु हुँदैन, जिम्मेवारी दिएको कुरालाई जिम्मेवारीमा बस्नुपर्छ, जिम्मेवारीभन्दा बाहेकका काम गर्नु हुँदैन भन्ने एउटा नसिहतका लागि पनि जो विशेष अदालतले जो निर्णय दिएको छ त्यो अत्यन्त सराहनीय छ। र त्यसमा चाहिँ के भने जनता दलकी, तत्कालीन जनता दलकी गायत्री शाह सभासद हुनुहुन्थ्यो र त्यस्तै फोरमका बीपी यादव र शिव पूजन भन्ने यो दुईजना फोरमका, एकजना जनता दलका, तीनजना सांसदहरू कारबाहीमा परेका छन्। उनलाई त मतलब के भने यो सानो दलको मतलब के भने सांसदहरूको चाहिँ नि यसरी कारबाही भएको, ठुलो दलको भएको छैन भन्ने पनि हामीले गुनासो नसुनेका छैनौँ। वास्तवमा हो, धेरै ठुला ठुला दलका सांसदहरूले पनि यस्तो किसिमको अवचलन गरेका थिए र तिनका बारेमा भने मुद्दा चलाइएन र चलेको पनि छैन र चल्ने अवस्था पनि छैन। अब नामै लिनुपर्दा तपाईँको रामशरण महतको त्यस्तो किसिमको रातो पासपोर्ट पनि अरू अन्य व्यक्तिले चलाएर अस्ट्रेलिया पुगेको पनि हामीले समाचारमा सुनेकै हो। त्यही समयमा 67-68 सालकै कुरा हो। र तर त्यो चाहिँ मतलब के भने पछि रामशरण महत मन्त्रीजीले त्यो हराएको कुरालाई पुष्टि दिनुभयो र हराएको ठहर गर्यो होला सायद सरकारले, हामीलाई थाहा छैन।
कालो सूर्य।
यस्तो किसिमको अवस्था रहिरहेको छ र यसमा चाहिँ नि मतलब के भने सरकारले फेरि पनि मतलब के भने त्यो पुराना कुरालाई ठुला दलका नेताहरूले को रातो पासपोर्ट, भिआइपी पासपोर्ट अपचलनको बारेमा मुद्दामा अनुसन्धान सुरु गर्नेछ भन्ने पनि हामीलाई विश्वास लागेको छ र त्यो कुरालाई हामीले त्यस कारणले कोट्याएका हौँ। र हुन त अब यस विषयमा जुन जो चाहिँ तीनजना सांसदहरू हुनुहुन्थ्यो, भूतपूर्व सांसद, तत्कालीन सांसद भएकै अवस्थामा उहाँहरूलाई पक्राउ गरिएको हो र उहाँहरूको कारबाही सुरु भएको हो र कारबाही सुरु भएपछि उहाँहरू सस्पेन्ड पनि हुनुभएको हो, गायत्री शाह, बीपी यादव र शिवपूजन। र उहाँहरूको पासपोर्टलाई जनताले अथवा अरू गिरोहले अर्काको नाउँ गरेर मतलब के भने उडाएको हो अथवा विदेश पठाएको हो भन्ने कुरा नि पुष्टि भएको छ। त्यसमा चाहिँ तपाईँको अध्यागमनका तत्कालीन कर्मचारीहरू इनकुमार सुनवार, देवीदत्त खत्री, रमेश लम्सार, श्यामबहादुर भण्डारी र भूमिनन्दन भण्डारीलाई पनि उनीहरू सरह नै 4 महिना कैद र 15,000 जरिवाना गरेको छ। र त्यस्तै कूटनीतिक राजधानी प्रयोग गर्ने व्यक्तिहरू जो पृथ्वी सन्त्याल, सीता शाह र निर्मला बनिया र केदारनाथ शर्मा चापागाई प्रत्येकलाई 1.5 वर्ष कैद र 75,000 जरिवाना यो उसले के अरे विशेष अदालतले सुनाएको छ। त यस कारणले के छ भने सबै किसिमका मान्छेहरू मात्र सांसद होइन, प्रयोगकर्ता पनि मतलब के भने परेका छन्। यो मुद्दा मैले अघि पनि भने अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान गरेर 68 साल वैशाखको 8 गते मुद्दा दायर गरेको थियो र त्यसमा मुद्दामा चाहिँ नि सुनवाई हुँदा यो 72 साल लाग्यो, 4 वर्ष चाहिँ नि मतलब के भने लाग्यो। र त्यसमा मतलब के भने यो किसिमको मुद्दा पहिले पनि नभएको होइन। यो एउटा 51देखि 56सम्म तत्कालीन 2047 नेपाल अधिराज्यको संविधान 2047 अन्तर्गतको प्रजातान्त्रिक व्यवस्थामा त्यतिखेर पार्लियामेन्ट थियो र प्रतिनिधि सभाका व्यक्तिहरूले आफ्नो रातो पासपोर्टलाई प्रयोग गरेर अन्य व्यक्तिलाई उडाए भन्ने बारेमा पनि छानबिन भएको थियो। उजुरी भइसकेपछि एउटा पूर्व न्यायाधीश झुलेन्द्र प्रसाद छटकुली भन्ने व्यक्तिको आयोग गठन गरेर मतलब के भने भएको थियो र त्यसको सुझाव पनि सरकारलाई दिएको थियो तत्कालीन 46, 56, 57 सालमा। तर त्यो सुझाव अथवा त्यो मतलब के भने आयोगको चाहिँ नि मतलब के भने प्रतिवेदन दबाइयो। अर्थात् त्यहाँ धेरै माथिल्लो स्तरका मतलब के भने सांसदहरू पर्ने भए, मन्त्रीहरू पर्ने भए र कारबाहीमा पर्ने भएको हुनाले त्यो चाहिँ कुरा दबाइयो। त्यो कुरा फेरि पनि मतलब निकाल्न सकिन्छ भन्ने हामीलाई लागेको छ। यदि नेपाल सरकारमा यदि अलिकति पनि एउटा जवाबदेहीपन छ र म भने यो 51 सालदेखि 56 सालसम्म त्यस्तो किसिमको रातो राजधानी प्रयोगमा गरेको दुरुपयोग को बारेमा छटकुली आयोगले दिएको प्रतिवेदनलाई पनि नेपाल सरकारले पूर्ण रूपमा हेरोस् भन्ने हाम्रो यसै कार्यक्रम मार्फत हामी अनुरोध गर्छौँ। र त्यो चाहिँ नि मतलब के भने यदि गर्यो भने त्यो झुलेन्द्र प्रसाद छटकुलीजीले प्रतिवेदन पेश गरेकोमा वर्तमान अवस्थामा नि मन्त्री भएको कुरा हामीलाई जानकारी छ। अब त्यो प्रतिवेदन बाहिर नआएसम्म हामीले बोल्न मिलेन, होइन भने अहिले पनि वर्तमान अवस्थामा मन्त्री भएका मान्छेहरू, सांसदहरू र ठुला मतलब के भने दलका नेताहरू पर्छन् र त्यो कुरा पनि आओस् भन्ने हामी चाहन्छौँ। र यसमा चाहिँ के छ भने यो रातो पासपोर्टको मात्रै कुरा हो। अब यसको अतिरिक्त तपाईँको यहाँहरूलाई पुरानो सम्झना पनि छ र यो पूर्व मन्त्री तथा सांसद श्याम सुन्दर गुप्ता पनि आफ्नो कैद समाप्त गरेर यही गत हप्ता निस्किनु भएको छ र उहाँले पनि एउटा के अरे अपहरण काण्डमा उहाँ चाहिँ नि मतलब के भने कारवाहीमा पर्नु भएको थियो र उहाँ मन्त्री पनि र बडा मतलब के भने एउटा प्रभावशाली मन्त्री उसको कपिलवस्तुको रूपन्देहीको र उहाँले चाहिँ नि मतलब के भने त्यो समातिसकेपछि कतिसम्म पनि उहाँले गर्नुभयो भने त्यो उहाँलाई घेरामा दिएको प्रहरीहरूलाई अनेक किसिमको नचाहिने कुरो लागु पदार्थ खानिदिएर उहाँ छट्किने अथवा भाग्ने प्रयत्न पनि गर्नुभयो, तर भाग्न सक्नु भएन। उहाँको काला करतुतहरू निस्कियो र त्यो समाचारमा आयो।
कालो सूर्य।
साँच्चीकै रूपमा हेर्न र चाहिँ कारवाही गर्ने हो भने हाम्रा अहिले वर्तमान अवस्थाका सभासदहरू लगभग लगभग 50% भन्दा बढी चाहिँ गैर कानुनी कार्यमा कारवाहीमा पर्छन् भन्ने हामीलाई विश्वास लागेको छ। त्यो तपाईँको एउटा त यही रातो पासपोर्टको चाहिँ मतलब के भने के अरे प्रयोग र दोस्रो चाहिँ तपाईँको चाहिँ नि पैसाको हिनामिना। र यसै सन्दर्भमा फेरि अर्को मलाई अहिले सम्झना आयो र एउटा सांसद डिबी कार्की नाम गरेको सांसद जो अहिलेको वर्तमान उपप्रधानमन्त्री वामदेव गौतमको अत्यन्त निकट व्यक्ति हो, उहाँ सांसद हुँदाहुँदै घुस प्रकरणमा 1.5 लाख रुपियाँ घुस लिएको अवस्थामै कारवाहीमा पर्नुभयो र उहाँ पनि कारवाहीमा पर्नुभएको छ। यसरी मतलब के भने व्यक्तिहरू धेरै मतलब के भने कारवाहीमा कानुनको नजरमा परेका कुरा बाहिर आउँछन्, कानुनको नजरमा नपरेका कुरा त्यत्तिकै छुप्छन्। त्यसैले कानुनलाई चाहिँ नि मतलब के भने पूर्ण रूपले पालना गर्नुपर्छ। र धेरैको के भनाइ छ भने ठुला दलका नेताहरू बढी अपराधी छन् साना दलका नेताको आधारमा, तर साना दलका नेताहरू कारवाहीमा परेका छन्, ठुला दलका नेताहरू छुटेका छन् भन्ने पनि आम रूपमा चाहिँ नि मतलब के भने एउटा विरोधको चाहिँ नि कार्य भइरहेको हामीले सुनेका छौँ। त्यसैले के छ भने यो छटकुली आयोगको चाहिँ नि प्रतिवेदनलाई पनि फेरि पुनः ओपन गरियोस् भन्ने पनि हाम्रो अनुरोध छ। किनभने त्यसमा यदि ओपन भयो भने धेरै वर्तमानमा एकदम हस्ती भएर बसेका नेताहरू कारवाहीमा पर्नुहुन्छ, यो पक्का हो। र त्यस कारणले पनि हामीले दोहोऱ्याइ तेह्राइ यो कुरालाई चाहिँ नि हामीले भनिरहेका छौँ। र अब यी सांसदहरू कति सफा छन् र कति इमान्दार छन्, कति विश्वस्त छन् भन्ने कुरा त हामीले यो भनिहाल्यौँ कि 3जना सांसदले त अहिले कैद जीवन नै बिताउनु परेको छ। अर्को एक भर्खरै सांसद श्यामसुन्दरजीको भने उहाँले पनि कैद जीवन बिताउनु पर्यो र उहाँले गरेका क्रियाकलापहरू भने। अब त्यसको अतिरिक्त सांसदहरूले यो सांसद विकास कोषको हिनामिना गरेको, गैर कानुनी तरिकाले खर्च गरेको कुराहरू महालेखाको चाहिँ नि लेखाभित्र धेरै ठुलो चाहिँ रकम चाहिँ जम्मा भइसकेको छ र त्यो कुरो पनि उहाँहरूबाट भराउन सकिन्छ। सरकारी मसौद ऐन अन्तर्गत सरकारी रकम मासेको मा असुल उपर गर्न पाउने सरकारको जो अधिकार छ त्यो अन्तर्गत उहाँहरूसँग करोडौँ करोड रुपियाँ असुल गर्न सकिन्छ। यो पालि मात्रै मतलब के भने सांसदहरूलाई 1.5 करोड रुपियाँ निकासा गरेको छ र हरेक सांसदलाई त्यसको अतिरिक्त 20-20 लाख रुपियाँ भन्दाखेरि निर्वाचित सांसदलाई 1 करोड 70 लाख रुपियाँ मतलब के भने खर्च गर्ने अधिकार दिएको छ सरकारले, जबकि त्यहाँ एलडिओ हुनुहुन्छ या जिल्ला विकास समिति छ, ओभरसियर छन्, इन्जिनियर छन् र आफ्नो खर्च गर्ने आर्थिक नियमावली पनि छ। आर्थिक ऐन अन्तर्गत, आर्थिक नियमावली अन्तर्गत खर्च गर्नुपर्ने ठाउँमा त्यो नगरेर सांसदको आफ्नो सो इच्छाअनुसार सो निर्णयको आधारमा योजनाहरू तोक्ने र योजनामा खर्च हुने प्रचलनले गर्दा घुसखोरी अत्यन्त बढेको छ, भ्रष्टाचार बढेको छ र प्राय प्राय मतलब धेरै मतलब के भने सांसदहरूको चाहिँ नि महालेखा परीक्षकले मतलब के भने पोइन्ट आउट गरेको छ कि यो चाहिँ नि खर्च गरेको ठिक छैन र खर्च चाहिँ नि असुल गर्नुपर्छ भनेर चाहिँ बेरुजु ठहराएको छ। त्यो बेरुजुमाथि पनि हामीले यदि अध्ययन गर्न थाल्यौँ भने र धेरै रकमहरू उठ्ने सम्भावना छ। त्यसतर्फ पनि नेपाल सरकार लागोस्, किनभने सांसदको अर्थ यो होइन कि जनतालाई लुट गर्नु, गैर कानुनी काम गर्नु, अनेक किसिमको अपराध गर्नु, मान्छेलाई मतलब के भने अपहरण गर्नु, पैसालाई अपहरण गर्नु, आफूले पाएको अधिकारलाई मतलब मनपर्दो गर्नु, पाएको पासपोर्ट बेच्नु आदि इत्यादि सबै भएको हुनाले यो कुरालाई नेपाल सरकारले पूर्ण रूपले गरोस् भन्ने पनि हाम्रो अनुरोध छ। आज यो कार्यक्रममा यो विषय लियौँ र भोलि अर्को विषय लिएर फेरि तपाईँको हामी उपस्थित हुनेछौँ। आज हामीलाई समयले बिदा दिएको छ। आज हामीलाई बिदा दिनुहोस्। नमस्कार।
भ्रष्टाचार विरुद्धका अभियन्ता फरद जङ्गमको साथमा कालो सूर्य।